यही 2081 मङ्सिर 16 गते 33 जिल्लाका रिक्त 44 पदका लागि उपनिर्वाचित हुँदैछ। धनुषाधाम वडा नम्बर 1 मा पनि चुनावी गतिविधि जोरदार रूपले बढेको छ। नेकपा एमाले पार्टीको तर्फबाट धनुषाधाम 1 मा वडा अध्यक्ष पदका लागि प्रमोद यादवले उम्मेदवारी दिएका हुन्। नेकपा एमाले पोलिट ब्युरो सदस्य एवं धनुषा जिल्ला इन्चार्ज माननीय जुली महतोको प्रमुख अतिथिमा धनुषाधाम नगरपालिका 1 को उपनिर्वाचन सम्बन्धमा बैठक बसेको हो। सो बैठकमा विशिष्ट अतिथि चन्देश्वर मण्डल रहेको भने क्षेत्रीय अध्यक्ष जोगी यादवको अध्यक्षतामा बसेको थियो। उपनिर्वाचन सम्बन्धी विभिन्न एजेन्डामा आधारित बैठकबाट तीनवटै टोलमा चुनाव परिचालन समिति गठन गरिएको छ। चुनाव परिचालन समिति गठनमा काशीपुरको इन्चार्ज नेकपा एमाले पार्टीको प्रदेश कमिटी सदस्य सञ्जय यादव सहित 18 जना, मुगराहको इन्चार्ज केदार अधिकारी सहित 13 जना र खोरियाको इन्चार्ज लक्ष्मण यादव सहित 32 जना चयन भई जिम्मेवारी लिएका छन्। नेकपा एमाले महिला, गरिब, दलित सहित जनताको पार्टी रहेको छ। यहाँको विकास, समृद्धि, आर्थिक, सामाजिक अन्य सबै घरमा सेवा पुग्ने भने जनताले बुझिरहेको हुँदा जनताको मन-मनमा रहेको प्रमोद यादवलाई निर्वाचित गराउने पूर्व मन्त्री महतोले भनिन्। साथै सम्पूर्ण नगर, जिल्ला, प्रदेश, केन्द्रको सबै नेताहरू धनुषाधामको उम्मेदवारलाई जिताउनका लागि र जनताको काम गराउनका लागि सबैजना लागेकोले प्रमोद यादव मात्र होइन, सिङ्गो पार्टीले उम्मेदवार दिएको हुँदा जनताको घर घरमा पुगेर जनतालाई सेवा दिने र जनताले विश्वास गर्दै यसपालि हामीलाई विजयी बनाउने उनी आफ्नो धारणा राखेकी छिन्। यद्यपि वडा अध्यक्ष पदका उम्मेदवार प्रमोद यादवले तीनवटै टोलमा घर दैलो अभियान धुमधाम सहित भव्य रूपमा सम्पन्न गरिएको छ।